दर्शकवृन्द नमस्कार, म सुमन श्रेष्ठ। यति बेला म नक्खुमा छु। विशेष गरी यो मेरो पृष्ठभूमिमा देखिएको दृश्य नक्खु कारागारको हो, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई विगत लामो समयदेखि राखिएको थियो। उनले यसै क्षेत्रमा बन्दी जीवन बिताइरहेका थिए। उनलाई लामो समयको बन्दी जीवन पश्चात आज भर्खरै मात्र रुपन्देही जिल्ला अदालतले उनलाई धरौटीमा छाड्ने आदेश दियो। त्यस पश्चात रुपन्देहीबाट रविलाई आदेश आए पश्चात रवि लामिछाने आज नै छुट्नेछन् भन्ने अपेक्षाका साथ यहाँनिर थुप्रै सङ्ख्यामा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूको उपस्थिति देखिएको थियो। तथापि रवि लामिछानेलाई आज यहाँबाट नछाड्ने र भोलि रुपन्देही जिल्ला अदालतमै उनलाई उपस्थित गराएर छाड्न पर्ने कानुनी प्रावधान र त्यहीँको कारागार र अदालतले कानुनी प्रक्रिया पुरा गर्न पर्ने भएको कारण रवि लामिछानेलाई आज काठमाडौँबाट भने छाड्न मिलेन। रवि लामिछानेलाई स्वागत गर्नका निम्ति पुगेका समर्थकहरू र उनका धर्मपत्नी भनौँ रवि लामिछाने पत्नी निकिता पौडेल यहाँबाट निराश हुँदै फर्किनु भएको छ। यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। रवि लामिछाने भोलि छुट्नेछन्। लामो समयदेखि आम नेपाली जनताले रवि लामिछाने छुट्ने दिनको पर्खाइ र प्रतीक्षा गरिरहेका थिए। आज छुट्ने भनिएका रवि लामिछाने आज छुट्न सकेनन्। विविध कानुनी प्रावधान, कानुनी प्रक्रिया पुरा गर्न पर्ने भएको कारण उनी भोलि मात्रै काठमाडौँबाट होइन, ललितपुरबाट होइन, तर रुपन्देहीबाट नै उनी छुट्नेछन्, बाहिरिनेछन्। यो जानकारी यहाँलाई गराएँ। हामीले यहाँ रहेर थुप्रै रवि लामिछानेका समर्थकहरू, कार्यकर्ताहरू र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग समेत हामीले संवादको प्रयास गरेका छौँ। नेटपाटि मिडिया हेर्दै गर्नुहोला।
धन्यवाद।
विश्वराज सर, अहिले रवि लामिछानेलाई भोलि मात्रै छाड्ने कुरा भयो, कानुनी रूपमा प्रोसिड्युरको कुराहरू हुन्छन् होला होइन, रुपन्देहीबाट आजै छाड्न सक्ने पनि प्रहरीको रोहबरमा केही त्यस्तो सम्भावनाहरू हुन्थ्यो कि हुँदैन थियो? अब तपाईँ त नेपाल प्रहरीमा त्यति लामो समय सेवा गर्नुभएको, कानुन पनि बुझ्नुहुन्छ, समग्र यो के हो परिस्थिति चाहिँ बुझाइदिनु न।
होइन, आजै छोड्न सक्ने अवस्था चाहिँ रहँदैन, किनभने जसले थुन्ने आदेश दियो त्यही अधिकारीले छोड्नुपर्छ होइन। थुन्न आदेश दिने अधिकारी चाहिँ को हो भन्दा जिल्ला अदालत हो होइन। त्यसैले अहिले उच्चले जे फैसला गर्यो त्यो फैसला भनेको के हो भने जिल्ला अदालत तिमीले गरेको फैसलामा हाम्रो चित्त बुझेन, तिम्रो फैसला मिलेन है भनेर अहिले अर्को आदेश दियो, छोडिदेऊ अब भनेर होइन। त्यसैले अब छोडिदेऊ भन्ने पत्र चाहिँ फेरि त्यहाँ जिल्लामा जानुपर्छ। मैले यो सबैले बुझ्ने भाषामा बोलिरहेको छु।
हजुर हजुर,
जिल्लामा जानुपर्छ। अनि जिल्लाले चाहिँ के भन्छ भने मलाई चाहिँ मेरोभन्दा माथिल्लो उच्च अदालतले छोडिदेऊ भन्ने आदेश गर्यो, उहाँ प्रतिवादीलाई चाहिँ यहाँ मलाई पठाइदिनु भनेर चाहिँ जिल्लाले पत्र लेख्छ। त्यो पत्र आएपछि त्यो यहाँ उहाँलाई चाहिँ जिल्लामा लगेर हाजिर गराउँछ। ल अब तपाईँलाई हामीले उच्चको आदेशअनुसार तपाईँलाई चाहिँ हाजिर जवानीमा राखेका छौँ भनेर हाजिर जवानीमा छोडिदिन्छ।
भनेको
प्रक्रिया त्यो हो, मैले बुझ्ने भाषामा बोलेको यो
एकदम विश्वराज पोखरेलजीलाई मैले धन्यवाद भने, यो किन बुझ्नु जरुरी पनि छ। कति समय लाग्ला रवि लामिछानेलाई अब भोलि सिधै रुपन्देही नै लानुपर्छ कि अथवा के के हुन्छ त्यो पनि बताइदिनु न।
होइन। मैले भने नि भोलि उहाँले जिल्ला अदालतले झिकाउँछ, उच्चको आदेश प्राप्त भइसकेपछि जिल्ला अदालतले त्यही आदेशलाई टेकेर प्रतिवादी झिकाउँछ, भोलि नै झिकाउँछ होइन।
भोलि नै झिकाउँछ
भोलि बिहानै उहाँ जान सक्नुहुने भयो होइन।
रुपन्देही।
पत्र अहिले मेलैबाट पठाइदियो भने भोलि बिहानै जानुहुन्छ, अनि भोलि चाहिँ एक डेढ घन्टा आधी घन्टामा सकिजान्छ।
भनेको रवि लामिछानेजीको चाहिँ कारागार मुक्तको प्रोसेस चाहिँ रुपन्देहीबाट हुन्छ भन्ने कुरामा हामीले बुझ्नु पर्यो।
उहाँलाई अब यसो नि त, जुन जिल्ला अदालत रुपन्देहीले थुन्ने आदेश दिएको हो, धरौटी अस्वीकार गर्यो होइन। उच्च अदालतले धरौटी स्वीकार गर भनेर आदेश दियो जिल्ला अदालतलाई। अब जिल्ला अदालतले के भन्छ भने मलाई उच्चले यस्तो आदेश थियो, अब तिमी यो कारागारमा छौ आऊ भनेर चाहिँ पठाइदेऊ भनेर चाहिँ यहाँ पत्र लेख्छ। त्यो पत्र लेखिसकेपछि उहाँ त्यो पत्रको आधारमा उहाँ उपस्थित गराउनुपर्छ। उपस्थित गराएपछि त्यो उहाँलाई चाहिँ फेरि हाजिरीमा छोड्छ।
ठिक छ, यो छाड्ने प्रक्रिया बुझ्यो, तर यहाँ रवि लामिछानेका समर्थकहरूले चाहिँ विश्वराज पोखरेलजी एउटा प्रश्न के उठाइरहेका थिए भने रुपन्देही जिल्ला अदालतको आदेश झर्न नपाउँदै सूर्य उदय हुन्जेलसम्म पनि त्यस बेला पक्राउ गर्दाको अवस्था स्मरण गरिरहेका थिए। सूर्य उदय हुन्जेलसम्म पनि पर्खिन सकेन त्यस बेला प्रहरीले अथवा सरकारले, र रातारात चाहिँ भागी जाने खालका मान्छे पनि थिएनन् रवि लामिछाने। रातारात जुन ढङ्गबाट पक्राउ गर्यो, पक्राउ गर्दा चाहिँ त्यो खालको हतारो, अनि छाड्ने बेलामा चाहिँ किन यो भनेर पनि समर्थकले चाहिँ भनिरहेका छन्। हजुरले त कानुन पनि बुझ्नुहुन्छ, यसलाई पनि प्रश्न पार्दैन न।
होइन, त्यो चाहिँ अदालती प्रक्रियाभन्दा पहिलाको प्रक्रिया हो त्यो होइन। त्यो चाहिँ पुलिसिङ प्रक्रियाभित्रको कुरा हो। त्यसमा केही कुराहरू नियमहरूभन्दा अलिकति दायाँ बायाँ गरेर अलिकति छिटो छरितो गर्न खोज्छ, त्यो भिन्दै अनुसन्धानको पाटोभन्दा पहिलाको प्रक्रिया प्रारम्भको कुरा भयो। यो चाहिँ पुरा अदालत प्रक्रियाभित्र छिरेको, अदालतको पेरिफेरीभित्र मात्रै यो आदेशहरू घुम्ने, अदालतको पेरिफेरीभित्रै यो आदेशहरू कार्यान्वयन गर्नुपर्ने हुँदा अहिले चाहिँ अब अदालतको आदेशले थुनेको, अदालतकै आदेशले, जुन अदालतको आदेशले थुने हो त्यही अदालतको आदेशले मात्रै अब बाहिर निस्कन सक्ने अवस्था भएकोले यो प्रक्रिया पुरा गर्नै पर्छ। यो न्यायिक हिसाबले पनि र अदालतको सिस्टमको हिसाबले पनि त्यही नै हो।
यसमा कुनै कन्फ्युजन छैन, अझ
यसमा कुनै कन्फ्युज छैन। हामीले के मान्नुपर्छ, यति मात्रै बुझ्नुपर्छ कि अहिले पार्टी सभापति हाम्रो रवि लामिछानेप्रति सानो अंशको हिसाबले, सानो अंश हो यो, न्यायको सानो अंश प्राप्त भएको छ। लडाइँ त बाँकी नै छ है, न्याय प्राप्ति गर्ने लडाइँ बाँकी नै छ। र यो अहिलेको जुन न्याय प्राप्त भएको छ यो कसैको दयाले प्राप्त भएको होइन, यो पूर्ण रूपमा चाहिँ प्रमाणको हिसाबले होइन, कानुनको सही कारणको हिसाबले प्राप्त भएको अदालतको आदेश हो, त्यो हिसाबले प्राप्त भएको न्याय हो। त्यसैले अब अहिले यो हामीले हाजिरीमा रहेर मुद्दा लड्न पाउने परिस्थिति र परिवेशमा पुगेका छौँ। भोलिको लडाइँ हाम्रो निरन्तर रहि नै रहन्छ।
यो कन्टिन्यू अगाडि बढ्छ,
अब न्याय पाउने कुरामा त कन्टिन्यू लड्नै पर्यो।
लड्नै पर्यो। अब सङ्गठित अपराध त बाँकी 3वटा जिल्लामा छैन होइन, अब कास्कीमा थियो एउटा, एउटा रूपन्देहीमा थियो, अब चितवन, काठमाडौँ, पर्सामा।
अब सबै प्रकारको, अब यो अहिले सङ्गठित अपराध हरेक जिल्लामा जोडेर लाने विषय हो। सबै प्रकारको लडाइँको अन्त्य यही कुराबाट प्रारम्भ हुन्छ।
जस्तो चितवनमा त त्यहाँनिर जिल्ला सरकारी वकिलको कार्यालयका न्यायाधिवक्ताले चाहिँ यो कुनै पनि कन्डिसनमा चाहिँ यो सङ्गठित अपराध चाहिँ म दर्ता गर्न सक्दिनँ भन्ने र चाहिँ उहाँको सर्वभाव भन्ने एउटा त्यो खालको घटनाहरू पनि आएको थियो, समाचारहरू पनि आएको थियो नि त। त्यस कारणले मैले यो प्रसङ्ग जोड्न खोजेँ।
होइन, यो सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको कुरा त त्यत्तिकै षड्यन्त्रपूर्ण ढङ्गले जोडिएको मात्रै हो नि, यो चाहिँ लम्ब्याउने कुरा। तपाईँले अझै भन्नुहुन्छ भने यो ठगी मुद्दामा, सहकारी ठगी मुद्दा जुन भनेको छ त्यसमा म्याद समेत गइसकेको अवस्था हुँदाखेरि सङ्गठित अपराधको म्यादलाई समातेर चाहिँ अगाडि जानुपर्ने भएको हुनाले सङ्गठित अपराध समेत जोडिएको भन्ने कुरा त सार्वजनिक रूपमा आएकै छ नि त।
हुन्छ हुन्छ पोखरेल सर, धन्यवाद यहाँलाई। Thank you, thank you.
धन्यवाद, धन्यवाद।
धन्यवाद।
आज रवि लामिछाने छुट्छ भन्ने उपेक्षाका साथ, अपेक्षाका साथ हजारौं जनताहरू तपाईँहरूको साथ दिनको निम्ति नक्खु कारागार पुग्नु भएको छ, तर रवि आज छुट्दैनन् भन्ने चर्चा छ, के हो यो खास?
न्यायिक प्रक्रियाबाट जुन रवि लामिछानेलाई जुन न्याय दिने प्रोसेस भइसक्यो, छोड्ने भन्ने आज कुरा पनि भइसकेर धेरै जनताहरू आइसक्नु भइसकेको थियो। हामीले पनि न्युज आयो, भित्रबाट पनि पेपरहरू पनि आइसक्यो, तर अदालती प्रोसेस रवि दाईलाई यो नक्खुमा चाहिँ जेल सारेको हो क्या, उहाँलाई राखेको जेल चाहिँ रूपन्देहीकै अदालत जेल भएको कारणले गर्दाखेरि चाहिँ छोड्ने सम्पूर्ण प्रक्रिया प्रोसेस चाहिँ रुपन्देही जिल्ला कारागारबाटै हुने भएको, उच्च अदालतबाटै हुने भएको कारणले गर्दाखेरि चाहिँ भोलि यहाँबाट रुपन्देही लगेर त्यहाँबाट छुट्ने भन्ने कुरा भर्खरै हामीलाई पनि जानकारी प्राप्त भयो। त्यही अनुसार हामी पनि यहाँ छौँ अहिले।
हजुर, जस्तो कि समर्थकहरूमा त रवि आजै छोड्न पर्छ, छोडिन पर्छ भन्ने किसिमको नाराबाजी छ नि, भरे यसले त्यो जेन्जी आन्दोलनको बेला जस्तै अप्रिय घटना हुने हो कि भन्ने किसिमको एउटा संशयता पनि बढ्दै गएको छ।
होइन, आज हामी स्वस्फूर्त रूपमा, पहिला पनि हामी स्वस्फूर्त रूपमा यहाँ आएका हौँ, आज पनि स्वस्फूर्त रूपमा यहाँ आएका हौँ क्या। यहाँ कुनै हो हल्ला गरेर आन्दोलन गर्न, प्रोटेस्ट गर्न आएको होइन नि त। अदालतबाट जो निर्णय भयो त्यसलाई सहर्ष स्वीकारेर रवि दाईलाई स्वागत गर्न, एउटा खुसियाली बाँड्न र नेपालको विकासको रवि लामिछाने व्यक्ति छुटेको होइन कि एउटा संस्थाको लिडर छुटेको हो। रवि लामिछाने व्यक्ति होइन, एउटा लिडर छुटेको हो। त्यो लिडरलाई स्वागत गर्नलाई यो सारा जनताहरू आउनुभयो, हामी पनि आएको थियौँ। तर यसमा धेरै प्रोसेस हुन्छ होला, अदालती प्रोसेस अनुसार यहाँबाट अहिले भर्खरै आज आएको निर्णय अनुसार उहाँलाई छोड्नु भन्ने आदेश आयो, तर त्यहाँ पनि सरकारी कागज होला, त्यो कागजमा उहाँले हस्ताक्षर गर्नुपर्थ्यो होला। त्यो हस्ताक्षर गर्नुपर्ने कागज रुपन्देही जिल्ला अदालत समथिङ उच्च अदालत त्यहाँ होला, त्यो कारण अनुसार चाहिँ भोलि छुट्दै हुनुहुन्छ। छुट्नु भएको हो, तर त्यो कागजहरू फुलफिल गर्न आवश्यक
तपाईँ त राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेवार नेता हुनुहुन्छ, अब कुनै कारणले भोलि आफै गएर रूपन्देहीमा हाजिर हुनुहोस्, आजको लागि जानुहोस् भनेर यहाँ कारागारबाट पठाउन सक्ने सम्भावना के रहन्छ?
ल होइन। यसलाई चाहिँ यसरी हेर्नुपर्छ, कहिले पनि व्यक्तिभन्दा हामीसँग कानुन छ के, यही कानुनलाई संस्थागत रूपमा अगाडि बढाएको छौँ, यही कानुनलाई मान्छौँ, यही संविधानलाई मान्छौँ भनेर आइसकेको व्यक्तिले चाहिँ होइन हामी व्यक्तिले जिम्मा लिन्छौँ, हामीलाई आजै छोडिदियो, के बित्या छ? रवि लामिछाने अघि नै भने त रवि लामिछाने संस्था हो के। हिजो रवि लामिछानेज्यूलाई यही जिल्ला नक्खु कारागारमा पेपर सहित छोड्दै गर्दा त जनतामा त्यत्रो भ्रम सिर्जना गरियो, रवि लामिछाने भागेर गयो, भगाइयो, जेल तोड्यो भने गलत भाष्य गयो। आज त अदालतले निर्णय गरिसक्यो, तपाईँ बाहिर बसेर उनलाई इन्भेस्टिगेसन गर्नु छ, what ever जे जे गर्नु छ बाहिर बसेर गर्नु भनेर यत्रो खुल्ला रूपले भनिसकेको छ भने एक रातमा के नै बित्छ र? रवि लामिछानेज्यूले हिजो 46 डिग्रीको टेम्परेचर रुपन्देही जिल्ला अदालतमा बिताउनु भयो, त्यो टेम्परेचर यहाँ आएर यो काठमाडौँको चिसो जेलमा यतिका दिन बिताउनु भयो, एक रात बित्दैमा केही बिग्रिँदैन। रवि लामिछानेज्यू पार्टीको
भनेपछि तपाईँहरू रविजीको लागि भोलिसम्म पर्खाइ गर्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ।
हामीले त भनेको छौँ नि, यो अहिलेको अवस्थामा, यो देशको आजको विषम परिस्थितिमा रवि लामिछानेको विकल्प छैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा मात्रै होइन कि नेपालको विकासको म्याप मार्गनिर्देशन अगाडि बढाउनको लागि रवि लामिछानेज्यूको विकल्प छैन। र आज मात्रै होइन, भोलि हिजो पनि तपाईँले हेर्नु भएको थियो त नक्खु कारागार जेल होइन कि यो एउटा चौतारी भएको थियो, मिटिङ पोइन्ट भएको थियो, आज पावर केन्द्रित मिटिङ पोइन्ट भएको थियो, हो इपिसेन्टरै बन्यो त।
राजनीतिको इपिसेन्टर बन्यो भन्ने चर्चा चल्थ्यो।
त्यही भएर आज हामी एक रातमा किन के नै बिग्रिन्छ, रवि लामिछानेज्यू छुटिसक्नु भएको छ सबैलाई। र यो हिजो अस्ति छुट्दाखेरि पनि यस्तै गरी पेपर दिएरै छुटेको हो, त्यति बेला पेपर दिएरै पठाएको, आज त झन् घोषणा गरेरै पेपर दिइसकेको छ, छुट्नु भइसकेको छ। अब जनतामा, हामीमा, तपाईँ हामी तमाम नेपालीलाई आज मेरो मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको लागि त त्यसै खुसी छ नि, रवि लामिछानेज्यू यहीँ बस्दा पनि खुसी छ, त्यहीँ हुँदा पनि खुसी छ। तमाम नेपालीलाई विकासको मार्गनिर्देशनलाई चरममा पुर्याउनलाई एउटा देखेको सपना, नेपालले एउटा मार्गनिर्देशनलाई अगाडि बढाउनको लागि एउटा नेतृत्वको खाँचो छ, त्यो नेतृत्व रवि लामिछानेज्यू हो। रवि लामिछानेज्यूको विकल्प अहिले हामी सोच्न पनि सक्दैनौँ, खोज्न पनि सक्दैनौँ र आइसक्नु भएको छ। यो तपाईँले सुन्दै हुनुहुन्छ नि, बाघ आयो भनिरहेको छ नि, त्यो हामीले भनिराख्नु पर्दैन कि लिडर हो, उहाँसँग त्यो स्ट्रेन्थ छ, हामीले देखिरहेछौँ। हिजो पनि डराएको थिएन, आज पनि डराउँदैन, भोलि पनि डराउँदैन, आइसकेको छ। र अबका दिनहरू तपाईँहरूले हेर्दै जानु।
अब के हुन्छ त राष्ट्रिय स्वतन्त्र पार्टीको आगामी राजनीतिक मोड अथवा भनौँ मार्गनिर्देश कसरी हुन्छ? तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी निकट व्यक्ति हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीकै नेता हुनुहुन्छ,
तपाईँले अघि नै भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टी निकट व्यक्ति हो, मलाई मनपर्छ रविज्यूको राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापतिज्यूले जुन एउटा भिजन लिएर आउनुभयो, जुन एउटा स्ट्रेन्थ छ उहाँसँग, उहाँको त्यो भिजनलाई म मनपर्छ। म पार्टीको नेता होइन, तर म पार्टीको शुभेच्छुक हो। र अबको दिनमा राष्ट्रिय राजनीतिले कस्तो मोड लिन्छ भन्ने कुरामा हिजो 23 र 24लाई हेरेर आम पार्टीहरूले निर्णय गर्नुपर्छ। राष्ट्रिय राजनीतिमा रासपा त्यो विकल्प हो, रासपाको विकल्प छैन। सबै युवाहरू, सबै जेन्जीहरू एकजुट भएर अगाडि बढ्छ। यसको नेतृत्व रवि लामिछानेज्यूले गर्नुहुन्छ। यसको विङ्समा तमाम जेन्जीहरू, हामीहरू, तपाईँहरू सबैजनाले साथ दिनुपर्छ र नेपाल नेपाल बन्नुपर्छ। नेपाल सिङ्गापुर होइन, नेपालको आफ्नै रीति रिवाज, संस्कार, परम्परा, कल्चर छ। नेपाल नेपाल बन्नुपर्छ। रवि लामिछानेज्यू नेपाल बनाउन आउँदै हुनुहुन्छ। आजसम्म जे जे भित्र देख्नुभयो त्यो नेपाल बनाउनको लागि सपना देख्नुभयो, त्यो पुरा गर्नुहुन्छ। धन्यवाद।
भनेपछि नेपाललाई नेपाल बनाउने अब रवि मात्रै हुन्।
हो, नेपाललाई नेपाल बनाउने हो भने चाहिँ रवि हो र जेन्जीले खोजेको पनि नेपाल बनाउनु पर्छ खोजेको। हामीले पनि यही संविधानभित्र बसेर यति बेला व्यक्ति गलत हुन सक्छ क्या, हरेक राजनीतिक दलको एजेन्डा कहिल्यै गलत हुँदैन लेख्दाखेरि, तर व्यक्ति स्वार्थी भएर भएको आजको अवस्था। हामीले हिजो जेन्जीको यो प्रोटेस्ट हुनुमा पनि व्यक्ति हाबी भएर भएको, तर अबको नेतृत्व रवि लामिछानेज्यूले लिँदै गर्दाखेरि समग्र व्यक्ति, यति बेला व्यक्तिलाई हेरेर हुँदैन, देश बन्नुपर्छ। देशको विकासको परिकल्पना सबैले गर्नुभयो, हामी सबैको पछाडि लाग्यौँ, तर अब हामीले आशा गरेको त्यही एउटा व्यक्ति हो, त्यो मियो हो रवि लामिछाने। अघि नै पनि मैले भने यो व्यक्ति होइन, रवि लामिछानेज्यू एउटा सिङ्गो व्यक्ति होइन, एउटा संस्था हो, नेपालको भविष्य हो र तपाईँ हामी तमाम 3 करोड नेपालीको सपनाको नेपाल बनाउने एउटा सच्चा देशभक्त नेपाली हो रवि लामिछाने। धन्यवाद।
हस्, thank you so much. दिदी स्वागत छ।
धन्यवाद।
रवि लामिछानेलाई स्वागत गर्न आउनु भएको थियो, तर रवि लामिछानेलाई नक्खुबाट छाडिएन, यसलाई कसरी हेर्नु भएको छ? जुन उत्साहका साथ आउनुभयो, केही निराश भएर फर्किँदै हुनुहुन्छ अहिले?
होइन, निराश छैनौँ हामी। प्रक्रिया हुन्छ, त्यसलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। हामी देश बनाउनको लागि र एउटा भिजन लिएर आएको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। त्यो भएको हुनाले हामी निराश होइन, केही मिलाउनु पर्ने कारणले गर्दा हामी फर्केको
भनेपछि यो प्रक्रियालाई यहाँहरूले सहज रूपले लिनु भएको छ।
हो। हो, सहजै रूपले लगेका छौँ हामीले
जस्तो कि रवि लामिछानेलाई लिनको निम्ति रवि लामिछाने आजै छुट्दैछन् भनेर यहाँ हजारौँ समर्थकहरू जम्मा हुनुभएको थियो, तर रवि लामिछाने छुट्नु भएन, बरु उहाँहरूलाई प्रहरीले यहाँबाट धपाइराखेको, अब घर जानुहोस् भनिराखेको अवस्था छ। यो समग्र परिदृश्यलाई चाहिँ तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक भएको नाताले कसरी निहालिराख्नु भएको छ?
यसलाई। अहिलेको माहौल चाहिँ जुन यसलाई चाहिँ मैले त्यति जटिल रूपले लगेन। प्रतिशोध त साध्दा साध्दा त एक वर्ष भइसक्यो, दुःख त कति दिएको छ दिएको छ होइन। यसलाई खासै केही सोचेनौँ हामीले, सरल रूपले लग्छौँ र पोजिटिभ हिसाबले लग्छौँ। भोलि दाइ छुट्नुहुन्छ, छुटिसक्नु भएको छ, अब केही मिलाउनु पर्ने भएको कारणले मात्रै हो। धेरै
जस्तो कि अब काठमाडौँबाट स्वागत गर्नको निम्ति ललितपुरका जनताहरू, काठमाडौँका जनताहरू अथवा भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूको बाक्लो उपस्थिति थियो। उहाँलाई छोड्नको निम्ति चाहिँ रुपन्देही पुग्ने भए पश्चात राख्न चाहिँ ललितपुरको कागले राख्यो, छोड्न चाहिँ अब एउटा रूपन्देहीले छोड्ने भए पश्चात एक किसिमको यहाँनिर तपाईँहरूमा पनि थुप्रै युवाहरूमा आक्रोश देख्यौँ। यसलाई चाहिँ अब कसरी व्यवस्थापन गर्नुहुन्छ तपाईँहरूले? अब
यो आक्रोश त स्वाभाविकै हो।
हजुर,
यो कुरालाई चाहिँ अब आजको राति केही कुराहरू मिलाउनु छ भन्ने भयो, हामी त्यसैको वेटमा छौँ धेरै। यति नै बोलौँ है।
यति भन्नु।
हजुर, हस्, धन्यवाद।
हस्, thank you so much. अझ बढाउँ भाइ, स्वागत छ।
एकदम धन्यवाद हजुर।
यति बेला रवि लामिछानेलाई छुटेको साक्षी हुनको निम्ति हेर्न नक्खु कारागार पुग्नु भएको हो, के हो यो?
होइन, हामी रवि लामिछानेले एउटा यो सुरु गर्नुभएको एउटा आन्दोलन, जुन आन्दोलन विकृति विसङ्गतिको विरुद्ध जुन आन्दोलन उहाँले उठान गर्नुभयो, त्यो आन्दोलनका सहयात्री हौँ हामी।
हजुर
म कोशी प्रदेश समितिको सदस्य हो।
हजुर, राष्ट्रिय स्वतन्त्र पार्टीको कोशी।
त्यो हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीको कोशी प्रदेश समितिको सदस्य हो। त्यही भएकोले के छ भने आज हाम्रो सभापति सहित हाम्रो पार्टीले न्याय पाएको दिन पनि हो, होइन?
हजुर
त्यो भएकोले त्यो न्यायको उत्सवमा हामी सहभागी हुन यहाँ आएका हौँ।
हजुर, जस्तो कि आज कस्तो संयोग भयो भने रवि लामिछानेलाई जसले जेल हाल्यो भन्ने तपाईँहरू आक्रोश पोख्नुहुन्थ्यो, त्यही पार्टी नेकपा एमालेको अध्यक्षमा पुनः केपी ओली नै दोहोरिएकै दिन आज रवि लामिछानेलाई छाड्ने आदेश आयो। यो कस्तो संयोग हो? यो संयोगलाई कसरी हेर्नु भएको छ?
अनि यो त कस्तो हो भने केपी शर्मा ओली मात्रै नभएर यो राज्यमा 35 वर्षदेखि एउटा कालो शासन गरिरहेका शासकहरूले थुनेका हुन्, होइन? त्यसमा त्यो भित्र केपी ओली मेजर पात्र हुन्। अब उनको विजय भनेको उनको एउटा पार्टीले गरेको आन्तरिक इलेक्सनभित्रको विजय हो र यो भनेको चाहिँ एउटा समुच्च देशले एउटा युवा अभियानले विजय पाएको दिन हो, होइन? हामीले चाहिँ
तपाईँहरूको विश्लेषणमा चाहिँ उता चाहिँ पार्टीले विजय पायो, नेकपा एमाले विजय पायो, तर नक्कुमा भने समग्र युवा पङ्क्तिको विजय भयो भन्ने यहाँको निष्कर्ष।
होइन, नेकपा एमाले भित्र चाहिँ एउटा केपी ओली टिमले विजय पाएको हो, त्यहाँ पनि समुच्च पार्टीले विजय पाएको चाहिँ होइन भन्छु म, होइन? यहाँ चाहिँ के हुन्छ भने एउटा अभियान, एउटा विकृति विसङ्गति विरुद्धको अभियानको जुन खालको एउटा कालो दिन थियो, त्यो कालो दिन चाहिँ आज उज्यालो भएर हामीले विजय प्राप्त गरेको दिन भनेर हामीले बुझ्छौँ यसलाई।
जस्तो कि तपाईँहरू रविलाई छुटाउनको निम्ति, रविलाई स्वागत गर्नको निम्ति उत्साहका साथ आउनुभयो, तपाईँ कोशी प्रदेशको सदस्य हुनुहुन्छ। रविलाई छुट्याउन नक्खु कारागार पुग्नुभयो, तर रविलाई छोड्नको निम्ति चाहिँ रुपन्देही पुग्न पर्ने भन्ने कुराहरू आइराखेको छ। यसलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुभयो अहिलेको अवस्था?
होइन, यो राज्य कस्तो छ भने सत्ता जेनजीको सत्ता भए पनि भित्रको आन्तरिक एउटा चाहिँ एउटा यो जडसूत्रवादी संयन्त्र छ हाम्रो देशमा। त्यो संयन्त्र चाहिँ अहिले पनि यिनै तीन दलकै छ। त्यही तीन दलकै हालीमुहालीका कारण के छ त भन्दा समात्न चाहिँ उहाँहरूले समात्न चाहिँ 11-12 बजे राति घरमा गएर तेरो अन्तिम इच्छा के छ भनेर समात्न हुन्छ। तर यही कुरो अदालत, सम्मानित अदालतले गरेको फैसलालाई टेक्दै तुरुन्तै उहाँलाई छोड्नुपर्ने कुरामा चाहिँ एक रात भए पनि रवि लामिछानेलाई हामीले थुन्न सक्यौँ भने यो अभियानलाई चाहिँ अझै केही निस्तेज पार्न सक्छौँ कि भनेर उहाँहरूले चाहिँ काला सपनाहरू अझै पनि देखिरहनु भएको छ। तर के चाहिँ एउटा हुँदैन भने न्याय मरेको छैन, होइन? न्याय र न्यायाधीश फरक चिज हुन्। दुई चारजना न्यायाधीशहरू उहाँहरूले नियुक्त गरेका होलान्, तर न्याय चाहिँ उहाँहरूले बनाएको, उहाँहरूले चलाउन सक्ने होइन। त उनीहरूले न्याय मरेको छैन। हाम्रो सभापतिलाई आज एक रात त उनीहरूले थुन्लान्, होइन? के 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 लाएर थुन्लान्, तर त्यो भोलि निक्लेको दिन चाहिँ उनीहरूको जुन यो कालो शासन छ, त्यो शासनको विरुद्धमा हामी अहिल्यैदेखि नै अगाडि बढेका छौँ र यो उत्साह पनि रवि लामिछानेको जेलबाट रिहाई मात्रै होइन, यो कालो शासन विरुद्धको एउटा उभार पनि हो यो।
जस्तो कि यो भनिरहँदा अब थुप्रै शुभेच्छुकहरू आज रविलाई स्वागत गरेर घरसम्म पुर्याउँछौँ भन्ने उद्देश्यले आइपुग्नु भएको हामीले भेटेका छौँ। तथापि रविलाई छोड्नको निम्ति बुटवल अदालतले कामकाज पुरा गर्न पर्ने र उनलाई थुनिएको रुपन्देही जिल्ला कारागारमै गएर रविले सही छाप गरे पश्चात बल्ल उनी त्यहाँबाट मुक्त हुने जुन कुराहरू आइराखेको छ, यसले अब भोलिको दिनमा अब रवि लामिछाने रूपन्देहीमा हुँदै गर्दा यस्तै उत्साह देखिएला नदेखिएला, के हुन्छ? अब जनताको उत्साह भोलिसम्म सेलाउने हो कि के हो यो?
होइन, जनताको उत्साह यो सेलाउनलाई यो उत्साह भएकै होइन। यो उत्साह चाहिँ अब भर्खर भर्खर हिजो अस्ति एउटा पिकमा थियो, होइन, बिचमा अलिकति केही भएको हो कि जस्तो थियो, तर अब झन् यो उत्साह चाहिँ सुरु भएको छ। यो कहिल्यै काहीँ पनि सेलाउँदैन। र काठमाडौँमा अहिले यो हामी ललितपुरको नक्खु कारागार अगाडि हुँदा चाहिँ धेरैजना यहाँ चाहिँ ठुलो उत्साह, अनि रुपन्देहीमा चाहिँ उत्साहविहीन भन्ने होइन, यहाँभन्दा ठुलो जुलुस त्यहाँ पनि हुन्छ, यहाँभन्दा धेरै मान्छेले त्यहाँ पनि स्वागत गरेर बस्नुहुन्छ। त्यो हुनाले हामीले के बुझ्नु भएन भने रवि लामिछाने यति छोटो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई लिएर जुन इस्टाब्लिस गरेर अगाडि बढ्नुभयो, अहिले गाउँ गाउँ टोल टोलमा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक र रवि लामिछानेलाई हाई हाई गर्ने मान्छेहरू छन्। त्यो हुनाले रुपन्देहीमा चाहिँ सानो हुने भन्ने छैन। र दोस्रो कुरा, न्यायका नौसिङ हुन्छ भन्छन् र यो प्रशासनिक झमेलामा पारेर जुन आज एक रात भए पनि, अघि पनि मैले दोहोऱ्याएँ, फेरि पनि दोहोऱ्याउँछु, एक रात भए पनि यो प्रशासनले रवि लामिछानेलाई थुन्न पाए ठुलो उत्सव मानेको जस्तो यिनीहरूले चाहिँ महसुस गर्छन्। तर त्यो उत्सव अब उनीहरूले मनाउने उत्सव होइन, अब हामीले मनाउने उत्सव सुरु भएको छ। देश र जनतालाई न्याय मिल्ने खालको होइन, यहाँ चाहिँ शोषित पीडित अलिकति तल्लो वर्गका मान्छे जो र युवा र तपाईँहरू जस्तै पत्रकार पनि होइन, उहाँ पत्रकारिताको ब्याकग्राउन्डबाट आउनु भएको एउटा नेता हुनुहुन्छ, सबैजनाको एउटा हितको लागि चाहिँ रवि लामिछाने बाहिर निक्लिनुपर्छ भनेर देशले चाहिरहेको थियो। आज न्यायालयले त्यसलाई चाहिँ के स्थापित गर्ने काम गरेको छ।
भनेपछि रविलाई स्वागत गर्न यहाँ पनि भोलि रुपन्देहि पुग्नुहुन्छ के छ?
होइन, हामी पुग्न पनि सक्छौँ, तर हामी जस्तै हामीभन्दा धेरै साथीहरू त्यहाँ पनि हुनुहुन्छ। म एउटा सदस्य पुग्नु र अर्को सदस्य पुग्नु उस्तै हो। हामी व्यक्तिवाद भन्दा पनि म पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हो, अर्को साथी पनि त्यहाँ सदस्य हुनुहुन्छ, उहाँ पुग्न सक्नुहुन्छ।
हस्, thank you sir समयको लागि। कहाँदेखि आउनुभयो हजुर?
नमस्कार। यहीँ हो हामी मेडिसिटी
रवि लामिछानेलाई छुटाउन आउनुभयो, कस्तो लाग्छ रवि लामिछाने?
हो। ल, राम्रो लाग्छ हामीहरूलाई, एकदम राम्रो छ।
हजुर,
पहिल्यैदेखि उहाँले एकदम गरेको काम भइरहेको राम्रो लाग्छ।
के मनपर्छ आमालाई रवि लामिछानेको? रवि लामिछानेलाई छुटाउनको निम्ति यो पुसको जाडोमा हेर्नुहोस् त नक्खु जेल बाहिर आइपुग्नु भएको छ
के अरे हामीहरूलाई अब पहिलादेखि नै बाहिर देश विदेश हुने मान्छेहरूलाई निकाल्ने उहाँ राम्रो मान्छे हुनुहुन्छ, त्यही भएर हामीहरूलाई राम्रो मान्छे लाग्छ उहाँलाई।
भन्ने लाग्छ। हजुर,
कति दुःख पाएको मान्छेहरूलाई निकाल्नु भएको छ नि त उहाँले।
रवि लामिछानेलाई यहाँ स्वागत गर्न आउनुभयो, तर रविलाई यहाँबाट छोडिन्न, रुपन्देहि लान पर्छ भन्ने कुरा आइरहेछ नि।
चेलीहरूलाई हुँदैन, अब नि छोड्नुपर्छ यहाँबाट सबैजनाले। अब त रवि बाहिर निक्लिनै पर्छ।
रवि आजै निक्लिन पर्छ कि भोलि निक्लिँदा नि हुन्छ?
आजै निक्लिँदा हुँदैन, आजै निक्ले हुन्थ्यो नि।
हजुर,
भोलिलाई किन भाका राख्ने, निकाल्नु परेपछि आजै निकाल्ने नि।
तर रविका पार्टीका नेताहरू त रवि भोलि मात्र छुट्छन्, तपाईँहरू फर्किनु भए पनि हुन्छ, उत्साह छ, तर भोलि रुपन्देहि नगइकन रवि छोड्न मिलेन भन्छ नि त।
त्यो भन्ने नेताहरूलाई चाहिँ ल्याउनु पर्ने नि, बरु मिल्छ हाम्रो लागि आजै मिल्छ। मिलाउनु पर्यो हजुरहरूले, जसरी पनि निक्लिनु पर्यो रवि।
हस् आमा, धन्यवाद।
ल।
अब उनीहरू डरायो होला, डराउनु भएन। अब समर्थन गर्नेहरू यहाँ खुसी खुसी आइरहनु भएको छ सबैजना, यत्रै सानै कुराले खुसी भइरहनु भएको छ।
भनेपछि अहिले तपाईँ त जेनजी घाइते नै हुनुहुन्छ। अहिले जेनजीहरू पनि रवि लामिछानेको यो कारागार मुक्त गर्ने जुन अदालतको आदेश छ उच्च अदालतको, यसबाट तपाईँहरू असाध्यै ह्याप्पी हुनुहुन्छ जेनजीहरू पनि।
हजुर, अब सबैको चाहिँ मैले समेट्न सकिनँ होइन, धेरैजना खुसी नै देखिरहेको हुन्छु मैले होइन, धेरैजनाले मागै गरिरहनु भएको थियो। म चाहिँ एकदम धेरै नै खुसी छु क्या, उहाँ छुट्ने कुराले एकदमै धेरै खुसी छु क्या। म उहाँसँग एकदमै आशावादी छु। जब अब हाम्रो माग पुरा गर्न सक्ने मलाई रवि दाइले नै हो जस्तो लाग्छ क्या।
त्यो होप चाहिँ रविजीमा छ।
अब हजुर, एउटा नेतृत्व त चाहिएछ नि त हामीलाई त। अब हामी त केटाकेटी नै हो, अल्लारे उमेर हो, त्यो गएर हामीले नेतृत्व गर्न सक्ने आँट पनि छैन हामीसँग त्यति बलबुद्धि दिमागकै पनि नै छैन क्या, हामीले जानेकै छैन त्यो कुराहरू। अब हाम्रो अग्रज भनेको त उहाँहरू नै हो नि त। अब त्यो वृद्ध भत्ता पाउने बुढाहरू भन्दा त उहाँहरू हामीलाई त एकदम बेटर हो नि त। हामीले त्यो बेटर खोजिरहेको भएर चाहिँ उहाँहरू समर्थन गऱ्यौँ हामीले, उहाँहरू चाहियो भन्ने कुरा चाहिँ यसरी नै।
तपाईँको अलिकति मैले चोटको बारेमा सोधेँ, के छ अहिले कन्डिसन?
चोट ठिकै छ भनौँ अहिलेलाई चाहिँ। अब माथि चाहिँ अप्पर ह्यान्ड चाहिँ चल्दैन मेरो, यहाँ माथिबाट लाग्यो नि त मलाई गोली, पातोबाट सोल्डरबाट लाएर, हजुर पछाडिबाट लाएर यहाँबाट निस्केको हो गोली, त्यसैले यता माथि चाहिँ चल्दैन, पेनहरू भइरहन्छ, अरू फिजियो गरिरहेछ।
माथि चाहिँ पछाडिबाट गोली लागेको, चिकित्सकले चाहिँ के भन्नुभएको छ?
गर्दै गरौँ हेर्दै गरौँ, रिकभरी हुन पर्ने हो, भएन भने चाहिँ नसाको त्यो अपरेसन गर्नुपर्छ भनेर भनिसकेको छ।
भन्नुभएको छ है।
हजुर
यस्तो अवस्थामा पनि तपाईँ आउनुभयो यहाँ।
हजुर, उहाँलाई चाहिँ एकदमै खुसी लागिरहेको थियो। म सुन्ने बित्तिकै म निस्किनै हालेँ।
कसलाई आमालाई लिएर आउनुभयो? मम्मीलाई, मामुलाई लिएर आउनुभयो।
हजुर, मामुलाई लिएर आएँ। हजुर।
हस्, thank you है तपाईँलाई, thank you.
स्वागत गर्न आउनु भएको छ, के लागिरहेछ रविजी आज छुट्दै हुनुहुन्छ, छुट्ने चर्चा छ?
हामी पनि त्यही दिउँसोदेखि नै त्यही न्युजहरू त रवि लामिछाने आज छोड्दै हुनुहुन्छ भनेर पसल बन्द गरेर आयो होइन।
हजुर कस्तो लाग्छ रवि लामिछाने यहाँलाई?
देशको ढुकढुकी हुन् रवि लामिछाने हाम्रो लागि। हामीलाई जनताहरूले विश्वास गरेको भरोसा, आशा र भरोसाको पार्टी।
जस्तो कि यहाँहरू रवि लामिछानेलाई छुटाउनको निम्ति, छुट्दाखेरि स्वागत गर्नको निम्ति नक्खु कारागार आइपुग्नु भएको छ, तर भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टीले बताए अनुसार रवि आज छुट्ने छैनन्, भोलि मात्रै, त्यो पनि रुपन्देहि लगेर उनलाई छोडिनेछ। यो बारेमा चाहिँ के भन्नुहुन्छ, कस्तो लाग्छ अब तपाईँहरूलाई यो विषयले?
रवि लामिछाने आजै छुट्नुपर्ने भन्ने अब न्युज सुनेर हामी आएछौँ होइन। यो अब न्यायमूर्तिले अब के गर्छ त्यो त हामीलाई पनि अब थाहा नहुने कुरो हो।
जे होस् तपाईँहरू रवि छुट्ने खबरले उत्साहित हुनुहुन्छ होइन?
उत्साहित छौँ एकदम, हामी हौसलित छौँ।